भ्यालु जुन सानो छ त्यसलाई एनोड, जुन ठुलो छ त्यसलाई पहिला क्याथोड मानिहाल्ने। सेल नोटेसन अथवा गल्भेनिक सेल बनाऊ भने चाहिँ सिल्भरलाई क्याथोड, कपरवालालाई एनोड बनाउने। अब हामीले सेल नोटेसन मात्र भनेछ भने सेल नोटेसनको लागि चाहिँ हामीले पहिला एनोडमा के हुन्छ, क्याथोडमा के हुन्छ हेर्छौँ। जस्तै एनोडमा के हुन्छ, अक्सिडाइज हुनु पर्यो, अक्सिडाइज हुन्छ कि कपर, भनेपछि कपर सोलिड चाहिँ अक्सिडाइज भएर कपर प्लस प्लस एक्वेस बन्नु पर्यो, दुईटा इलेक्ट्रोन लस गरेर। यही दुईटा इलेक्ट्रोन चाहिँ कहाँ जानु पर्यो? क्याथोडमा जानु पर्यो। यसरी क्याथोडमा के छ हाम्रो? एजी प्लस छ। एजी प्लस एक्वेसले के गर्छ अब? यही इलेक्ट्रोन चाहिँ गेन गरेर के भन्यो? एजी सोलिड बन्यो। हामीले ब्यालेन्सिङको लागि यसमा दुई राख्ने, यसमा दुई राख्ने, दुई राख्ने भयो। यो हाम्रो के हो भन्दाखेरि हाफ सेल रियाक्सन भयो। अब सेल नोटेसन गर्दाखेरि जहिले पनि हामीले के गर्छौँ? एनोडबाट लेख्न थाल्छौँ है। एनोडमा के छ हाम्रो? सियु सोलिड चाहिँ केमा चेन्ज भएको छ? सियु प्लस प्लस एक्वेसमा यसरी चेन्ज भएको छ। र यो सोलिड र एक्वेस फेज डिफ्रेन्ट फेजमा छ भने हामीले यसमा फेज बाउन्ड्री एउटा चाहिँ हामीले भर्टिकल, सिङ्गल भर्टिकल लाइन दिन्छौँ। यो एनोडमा भएको रियाक्सन भयो। एनोडमा के भयो भन्दाखेरि सियु सोलिड चाहिँ सियु प्लस प्लसमा अक्सिडाइज भयो। अब यो दुइटालाई छुट्याउने काम सल्ट ब्रिजले गर्छ। सल्ट ब्रिजको लागि चाहिँ हामीले डबल भर्टिकल लाइन दिन्छौँ यसरी है। यो सल्ट ब्रिज भयो। सल्ट ब्रिज पछि हामीले अब के लेख्ने? राइटमा क्याथोड छ। क्याथोडमा के भइरहेको छ? एजी प्लस चाहिँ एजीमा भइरहेको छ भनेपछि एजी प्लस एक्वेस चाहिँ केमा गएको छ? एजीमा चाहिँ रिड्युस भएको छ एजी सोलिडमा। यो पनि एक्वेस र सोलिड फेजमा छ भने यसलाई पनि हामीले एउटा सिङ्गल भर्टिकल लाइन दिन्छौँ, that represents the phase boundary भनेर हाम्रो चाहिँ यो क्याथोड भयो।